नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरी असंसदीय र अराजनैतिक व्यवहार देखाएको टिप्पणी गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले अनुसन्धानको दायरामा रहेका कर्मचारीको विषयलाई जोडेर मन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताए। उनले प्रतिपक्षीले कर्मचारीको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा मागेर धान काट्ने मुसा दोष
कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो।
पाउने भ्यागुताको प्रवृत्तिमा जान खोजेको आरोप लगाए।
यो असाध्यै दुःखद कुरा छ।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पनि भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रह पूर्ण भएको टिप्पणी गरे।
गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व रहेका एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सेनले। त्यतिखेर कसैले राजीनामा दिएको छ?
नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले भने गृहमन्त्री लेखकले राजीनामा दिनु नै बुद्धिमानी हुने टिप्पणी गरे। संसदमै स्वतन्त्र छानबिनको माग उठेकाले गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु नै बुद्धिमानी हुने उनको भनाइ छ।
हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताका आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा मुछिएको आरोप लगाउँदै अनुसन्धानमा सघाउन राजीनामा दिनुपर्ने माग गर्दै संसद अवरुद्ध पारेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने उनीहरूको माग छ।